म स्वयं पीडित पनि हो एउटा। त्यो हुनाले के छ भने म जतिको भोग्ने मान्छे त बाहिर कोही पनि हुनुहुन्न जस्तो लाग्छ मलाई। अहिले देखिराख्नु भएको प्रसूतिगृह जुन अहिले हामी बसिरहेछौँ नि, यो यस्तो थिएन। यसलाई ल्याउने बनाउने भयो। यहाँको मान्छेहरूलाई सोध्नुभयो भने दुई चारजना मान्छे यहाँ अहिले कोही पनि हुनुहुन्न। केशव भन्ने हुनुहुन्थ्यो यहाँ, केशव श्रेष्ठ हुनुहुन्थ्यो होइन, उहाँलाई थाहा छ।
केशव श्रेष्ठ।
हर्ष सुब्बा हुनुहुन्छ, त्यो एकजना पत्रकार साथी हुनुहुन्छ, उहाँ मृत हुनुहुन्छ, हर्ष सुब्बालाई थाहा छ। केही मिडियाका साथीहरूलाई पनि थाहा छ र मैले धेरैलाई थाहा छ, पुरानो मेयर साहबहरूलाई थाहा छ होइन। अब यो इतिहास धेरै लामो छ, हामीले राख्दाखेरि अलिकति समय लाग्छ। तपाईँहरूले इतिहास बुझ्न चाहनुहुन्छ भने 45 सालदेखि यता आउनुपर्छ, अनि बल्ल अलिकति बुझ्नुहुन्छ। जस्तो सरले भन्नुभयो नि, त्यो धेरै माथि माथिको कुरा हो, यो भित्र रहस्यमय धेरै कुराहरू छ यसको। 45 सालको भुइँचालो गइसकेपछि सदरमुकाम जुन भन्नुभयो नि, सदरमुकाम पहिल्यै सरिसकेको थियो र यहाँ इनरुवा अस्पताल थियो र जिल्ला अस्पताल तपाईँको सुनसरीमा थियो।
3।
त्यो कुरा हामीले बुझ्नुपर्छ है। इनरुवामा जिल्ला अस्पताल थियो, यहाँ चाहिँ धरान अस्पताल थियो, यहाँ पनि 3जना डाक्टरको दरबन्दी थियो, त्यहाँ पनि 3जना डाक्टरको दरबन्दी थियो
कति सालमा थियो?
45 सालमा। यहाँ पनि इनरुवाभन्दा बढी डाक्टर यहाँ हुन्थे, 5जना 6जना डाक्टर हुन्थे। यो प्रसूतिगृह पनि चलिरहेको थियो, गाइनेकोलोजिस्ट हुन्थ्यो। अन्तिम डाक्टर मेसु हुनुहुन्थ्यो डाक्टर छत्र अमात्य, म नामै भनिदिन्छु तपाईँहरूलाई, छत्र अमात्य डाक्टर साहब हुनुहुन्थ्यो लास्टमा। जब यो भुइँचालो सकिसकेपछिको इतिहास भन्छु। त्यसपछि के भयो भने 2048मा ब्रिटिस जुन क्याम्प थियो हाम्रो भोपा, उसले छोडेर पोखरा जाने भयो। त्यहाँ एउटा राजनीति सुरु भएको हो, यसको इतिहास हेर्नु।
46 सालमा,
46मा भयो, 48मा गयो, 46मै उसले घोषणा गर्यो।
48मा है, 46को अन्त्यमा छोड्यो उसले।
त्यसपछि के भयो भने भोपा जब छोडिसकेपछि नेपाल सरकारलाई उसले ह्यान्डओभर गरिदियो सबै, त्यो भोपाको सम्पत्ति पनि, यो सबै सम्पत्ति। अनि कसले हेर्ने त अब?
पूर्वाञ्चल स्वास्थ्य
अनि उसले के गरिदियो भने तत्कालीन यो धरान अस्पताल जुन थियो नि, यहाँको डक्टरहरूले गर्यो, अनि पूर्वाञ्चल क्षेत्रीय अस्पताल खोल्ने भन्ने यहाँ कुरा आयो, अघि होइन, बोर्ड पनि राख्यो, पछिसम्म बोर्ड थियो।
बोर्ड पनि राख्यो,
अहिले पनि तपाईँको पङ्खाहरूमा, त बिपीको पङ्खाहरूमा कतै कतै भेट्नुहुन्छ तपाईँले पूर्वाञ्चल क्षेत्रीय हस्पिटल भनेर लेखेको दराजहरू, तपाईँको पङ्खाहरू, त्यो टेबल कुर्सीहरू पुरानो भेट्नुभयो भने छ, अझै पनि छ त्यहाँ पूर्वाञ्चल क्षेत्रीय हस्पिटल भनेर लेखाएको छ। त्यसपछि के भयो भने राजनीतिक चरण चेन्ज हुँदै गयो। हुँदै गइसकेपछि जर्मनीका केही डक्टरहरू आयो,
यसो गरौँ न, त्यो डिटेलमा नजाउँ।
गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो। त्यो सरकारले के छ भने इन्डिया गएर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एग्रिमेन्ट भयो 2048तिर होला जस्तो मलाई लाग्छ। एग्रिमेन्ट भइसकेपछि इन्डियाले त्यो अस्पताल बनाइदियो। बनाइदिइसकेपछि यहाँको जुन धरान अस्पताल थियो त्यो सञ्चालनमै थियो त्यति बेलासम्म। त्यो अहिले जुन हाम्रो यो त्यहाँ माथि यो बच्चाहरू बसेको छ नि, त्यो माथि अपाङ्गहरू, त्यो ठाउँमा ओपिडी थियो, यो प्रसूति गृह थियो र त्यहाँनिर क्वार्टर थियो, डक्टरहरू बस्ने क्वार्टरहरू थियो, त्यो क्वार्टरहरू भत्किएको छ यतापट्टि। त्यसपछि के भयो, 2045 सालपछि के भयो भने अब नयाँ अस्पताल बनाउनु पर्छ भनेर त्यहाँ यता पछाडितिर
इन्स्ट्रक्सन पनि
इन्स्ट्रक्सन पनि ठक्कासक्का लाग्यो, बनाउने सुरु भयो।
बनाएको
60तिर कुरा होला होइन, त्यति बेला उद्योग वाणिज्य होइन त्यो सुरु भयो, अनि तर 60सम्म आइसकेको थियो त्यति बेला।
45 सालतिरै 60मा आएन त्यो।
त्यो फाइल हामीसँग थियो, त्यो हामीले अध्ययन गरेर त्यो फाइल हामीसँग थियो, तर अहिले त्यो फाइल भेटिँदैन। एउटा फाइल यहाँ थियो, एउटा फाइल त्यहाँ थियो र यो नगरपालिकाको मातहतमा त्यति बेला थिएन, यो जिल्ला स्वास्थ्य कार्यालयको मातहतमा थियो।
सही हो, सही हो।
स्वास्थ्य मन्त्रालयले सिधै ह्यान्डलिङ गर्थ्यो, यो थिएन, नगरपालिकाको मातहतमै छँदै थिएन।
त्यो
त्यही भएर विवाद आयो, कारण त्यहाँबाट सुरु भएको। त्यसपछि जब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आइसकेपछि यहाँका जुन डक्टरहरू थियो, कोही चाहिँ बिपीमा गए, कोही डक्टर रिटायर भए, त्यत्तिकै भयो। र यो किन बिपीले सबै सेवा दिन्छु भनेर एग्रिमेन्ट गर्यो स्वास्थ्य मन्त्रालयसँग, जति मतलब नेपाल सरकारको जति सेवा हुन्छ ती सब सेवा म त्यहीँबाट उपलब्ध गराउँछु भनेर एग्रिमेन्ट गरेपछि यो चाहिँ बिजल भयो, धरान अस्पताल बिजल भयो। त्यसपछि 2065 सालमा कोशी फुट्यो। कोशी फुटिसकेपछि के भयो भने नेपाल सरकारले के गर्यो भने आमा सुरक्षा कार्यक्रम लागू गर्यो। हो, विवाद त्यहाँबाट सुरु भएको छ, विवादको मूल जरो त्यहाँनिर छ। आमा सुरक्षा कार्यक्रम लागू गरिसकेपछि बीपी प्रतिष्ठानले के भन्यो भने म सक्दिनँ भन्यो। हेर्नुहोस् है, बीपी प्रतिष्ठानले के भन्यो भने म यो कार्यक्रम लागू गर्न सक्दिनँ, यो खर्चिलो कार्यक्रम छ र यसबाट हामीलाई पैसा थोरै आउँछ, हामीले सेवा धेरै दिनुपर्छ भनिसकेपछि त्यति बेलाको स्वास्थ्य प्रमुख मै थिएँ। अनि मन्त्रालयमा छलफल भयो, यहाँको भिसी जानुभयो, एग्रिमेन्ट गर्नुभयो, सही गर्नुभयो, गर्छु भनेर पैसा पनि आयो 2 करोड। तर पछि के भयो भने उहाँले जब हामीले पैसा ह्यान्डओभर दिन खोज्दाखेरि होइन म जिल्लाबाट पैसा लिन्न, म त सिधै पैसा दियो भने लिन्छु, नभए लिन्न भन्नुभयो। अनि कार्यक्रम पनि चलाउँदिनँ भन्नुभएपछि अनि के गर्ने त? अनि सरकारको पोलिसी के थियो भनेदेखि एकद्वार प्रणाली थियो, सिधै पैसा दिन नमिल्ने, त्यो कार्यक्रमको पैसा जिल्ला थ्रु आउनुपर्ने र जिल्लालाई उसले रिपोर्ट दिनुपर्ने। उहाँहरूले मान्नु भएन। नमानेपछि के गर्ने त? त्यही कुरो लगेर मेरो त रेस्पोन्सिबिलिटी थिएन, मैले त मन्त्रालयमा लगेर मिटिङमा कुरो राख्ने, यस्तो यस्तो भयो, बीपी कोइराला स्वास्थ्य विज्ञानले यो आधारभूत स्वास्थ्य सेवा दिने कुनै पनि सेवा दिन्न भनिसक्यो हो। त्यहाँ एउटा विवाद चाहिँ सुरु भएको। उसले आधारभूत स्वास्थ्य सेवा कुनै पनि म दिन सक्दिनँ, नेपाल सरकारको सेवाहरू कुनै पनि फ्रीमा दिन सक्दिनँ भनिसकेपछि अनि के गर्ने त? अनि नेपाल सरकारले के भन्नु, ल त्यसो भएदेखि हाम्रो धरान अस्पताल फेरि बनाउने भन्ने निर्णय पास भयो। अनि त्यसपछि यो हेल्थ पोस्ट बाहिर थियो, कल्याण चोकमा थियो, नगरपालिकाको हलमा थियो त्यहाँ। त्यसपछि हामीले यहाँ ल्यायौँ, कुरो बुझ्नु भएन? त्यो हेल्थ पोस्टलाई यहाँ ल्याएर सार्यौँ। यहाँ प्रसुति गृह यो पुरा यो खण्डहर थियो, यो केही पनि थिएन, खण्डहर थियो, यो केही पनि थिएन।
खण्ड खण्ड खण्ड
यहाँ ड्रग एडिक्टहरू बस्थे दिनभरि, अब यो झारपात दुनियाँ थियो, केही पनि थिएन। यसलाई हामीले इन्जिनियर बोलायौँ, त्यहाँबाट आयो सहरी विकास मान्छे आएर करिब करिब धेरै खर्च लागेर यसलाई हामीले डेन्टिङ पेन्टिङ सबै मेन्टेनेन्स गरेर करिब 18 जना कर्मचारीहरू जिल्लाबाट आएर यहाँ सकेपछि यसलाई स्थानीय यो आधारभूत सेवा दिने दायित्व चाहिँ नगरपालिकाको मातहतमा स्थानीय सरकारमा आयो। स्थानीय सरकारमा आउने बित्तिकै के भयो भनेदेखि स्थानीय सरकारले बीपी छँदैछ, हामीलाई किन चाहियो अस्पताल, हेल्थ पोस्ट छँदैछ भनेर पन्छिँदै गयो। कुरो बुझ्नु भएन? र त्यो बेलामा यो जग्गालाई होइन, त्योभन्दा अगाडि के थियो भने अलिक दिन बीपी कोइरालाले यहाँ ओपिडी चलाएकै हो, तपाईँहरूलाई अब म जानकारी गराएँ, यहाँ ओपिडी उसले चलाएको थियो।
सही कुरो।
तर उसलाई के भयो भने यहाँ चलाउँदाखेरि पैसा नआउने, किन नेपाल सरकारले त निःशुल्क गर्ने भनेको छ नि त, यहाँ चलाउँदाखेरि पैसा नआउने, ऊ बिना पैसा काम नगर्ने। अनि नगरपालिकाले त्यति बेला सहयोग गरेन। नेपाल सरकारले के भन्यो भने होइन आधारभूत स्वास्थ्य सेवा त निःशुल्क दिनुपर्छ होइन, निःशुल्क दिनुपर्छ भन्ने नेपाल सरकारको पोलिसीभित्रै छ, संविधानमै छ। संविधानमा भइसकेको कुरालाई होइन उसले पछि के भनेर पन्छ्यो भनेदेखि म त आधारभूत स्वास्थ्य दिने मेरो संस्थै होइन, बीपी कोइराला त टर्सरी केयर सेन्टर हो पनि हो, उसलाई भन्ने ठाउँ पनि छैन, बीपी कोइराला त टर्सरी केयर सेन्टर हो, ऊ आधारभूत स्वास्थ्य दिने संस्था पनि होइन। अब त्यसमा त अब उसको गल्ती त देखिएन, बीपी कोइराला स्वास्थ्य विज्ञानको गल्ती यसमा छैन, उसले जे भन्यो ठिक भन्यो, आफ्नो ठाउँमा ऊ ठिक छ। तर कहाँनिर आयो भने कि यो जग्गालाई उनीहरूले पहिलेदेखि नै लिने कोसिस गरिरहेको थियो। मलाई के भनेर थाहा छ भनेदेखि 2071 सालमा पनि कतिचोटि प्रयास भयो, तर मैले के भने भने यो चाहिँ हुँदैन, किन हामी प्रसुति गृह त्यहाँ राखेका छौँ, हामी अस्पताल बनाउँछौँ, त्यो जग्गा तपाईँ कहाँ ह्यान्डओभर हामी गर्न सक्दैनौँ। त्यसपछि केही मान्छेले मलाई थ्रेट गरे र मलाई यहाँबाट हटाइयो। म फ्रेङ्कली म लाज मान्दिनँ, झुट बोल्दिनँ, जे मैले भोग्या हो भोग्या हो। त्यसपछि म धनकुटा गएँ, धनकुटाबाट मैले पनि त्यहाँ पनि मलाई ऊ भयो, मैले नेपाल सरकार जागिरै छोडेर म हिँड्नुपर्ने स्थिति आयो मलाई। त्यहाँबाट पनि म जागिर छोडेर म विश्व स्वास्थ्य सङ्गठनमा गएँ जागिर खाएर। र बिचबिचमा म आइराखेको छु किनभने मलाई थाहा छ। अनि 74 सालमा के भएको छ भने म बुझ्दै जाँदाखेरि यहाँ भीम राई हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ कि छैन, यतानिर यहाँनिर भीम राई यो पुनर्स्थापना केन्द्र बच्चाहरू राख्नु भएको छ नि, त्यहाँ भीम राईलाई धेरै कुरो थाहा छ। मैले एउटा उहाँलाई फाइलै दिएर गएको, त्यो पुनर्स्थापना केन्द्र त्यहाँ राख्नको लागि मैले अलिकति पहल गरेँ हो, किनभने यो जग्गा सुरक्षाको लागि ऊ नभइकन यो जग्गाको सुरक्षा हुने स्थिति देखिएन।
हेलो, छैन छैन। आउनुहुन्छ तपाईँ? आउनुहुन्छ भने केबल लिएर आउनु है, चार्ज सकियो। केबल केबल लिएर आउनु।
नदेखेपछि मैले तत्कालीन स्वास्थ्य मन्त्रीलाई मैले गएर भने, सर यसो यसो छ, यो तत्काललाई जब अस्पताल बन्द छ त्यतिन्जेलसम्मलाई उहाँलाई यो जग्गा हेरेर गर्नको लागि र बच्चा राख्नलाई दिउँ त भन्ने कुरा भइसकेपछि उहाँले सहमत हुनुभयो, ल दिउँ न त, अब जग्गा त गयो, फिर्ता त ल्याउनु पऱ्यो, प्रक्रिया के हो त? मैले भने यसो यसो प्रक्रिया हो, मन्त्रालय गएको थिएँ म, यसरी यसरी छ प्रक्रिया, यसरी आयो भने यो चाहिँ गर्न सकिन्छ भन्ने भएपछि ल भनेर उहाँले एउटा 2081मा मैले यो यहाँ ल्याब र भिडियो एक्सरे सञ्चालन गरेँ।
होइन। र वडा एक अध्यक्षजी आएर पनि यो सरसफाइ गर्नुभयो।
मैले हजुरलाई यहीँ रोकेँ।
मेयर साहबले कार्य परिषदको बैठकबाट यो बीपी कोइरालाका नाममा भएको जग्गालाई नगर अस्पतालको नाममा ल्याउने पहल गर्ने भनेर निर्णय गरिदिनु भयो। उहाँ निर्णय गरेको पछि यो हामीले सञ्चालन गरिसकेपछि उहाँले त्यो निर्णय गरिदिनु भयो। निर्णय गरिसकेपछि त्यो त्यत्तिकै रह्यो। अनि म धाइराख्ने मेरो काम त काम केही पनि छैन।